नेल हो भनेर, बट यो चाहिँ मेरो ओरिजिनल नेल हो गाइस। अहिले म हजुरहरूलाई काटेर देखाउने आयो के यसको पिगमेन्ट बुझेर चाहिँ आफै दल्नु हुँदैछ।
पहिला मिल्थ्यो।
अब दुई तिन ट्रक पटाइहालियो जवानीमा, अब धरोस् क्या,
अन्त
मेरो आँखा सानो छ अनि त्यही भएर मलाई त्यसरी होस् गाइस, निकाल्नु पर्यो।
के हो आन्टी आमा
हराइरहनु पर्दैन हौ।
ए हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. र अगर हजुरहरूले हिजोको भिडियो हेरिहाल्नु भयो होला
उता तान त खुट्टा।
गाइस, मेरो खुट्टा चाहिँ मर्केर आमाले मालिस गरिदिनु हुँदैछ। हेर्नुहोस्, तपाईँहरूले देखिहाल्यो होला, बिचमा गयो जस्तै फिल भयो क्या मलाई। तर कस्तो अँधेरो थियो त्यो रास्ता पनि, कस्तो किचड टाइपको हुन्छ नि, खाल्टा र खोल्ने थियो क्या। अस्ति पनि लडेको थियो, तर अस्ति चाहिँ लड्दाखेरि यस्तो भएको थिएन, सुन्नेको थिएन, यस्तो हल्का लड्यो। आज त मैले सोचेँ गयो होला मेरो खुट्टा, अरू चाहिँ म भाँच्चेँ होला भनेर सोचेँ। यता नि लागेको जस्तो लाग्यो मलाई, यता हल्का दुख्दैछ यहाँ नि यो कान्छो औँलामा।
कोतारे होला नि ढुङ्गाले।
हजुर गाइस, के हो यस्तो बिजोक, मेरो बिजोक भइसक्यो बिजोक। यति बेला भाँचेको भए अब लस पर्थ्यो नि,
केमा लस पर्छ
लस पर्थ्यो नि मलाई गाइस, कहीँ जानु पाउँथेन नि, घरमै बस्नु पर्थ्यो, कहीँ जानु पाउँथेन गाइस, लस।
बैशाखीलाई बर्थडे भन न, बैशाखी
हजुर बैशाखी भनेको आपा
ए
यसो गर्ने?
ए
यो त 4 केजी मासु 3 केजी हड्डी भन्ने जस्तै आयो।
गाइस, त्यस्तो भएको भए त कसम म सक्दिनँ थिएँ गाइस, मर्थेँ, कस्तो साह्रो परेको थियो, दुख्दो रहेछ यस्तो गर्दा।
म यो सङ्ख्या घर गएको पनि लाग्छ।
त्यहाँको त लास हुन खुट्टा त पोल्दैछ त हौ, यहाँ हेर्नु न, चिर चिर खै यता लाग्यो।
पोल्दा रहेछ चरर
अनि यता यहाँ सुन्नेछ, यहाँ सोइलिङ भइसक्यो यता, यता र यता।
नसाला चाहिँ
अब चाहिँ हेरिरहनु रहेछ गाइस। हाम्रो चाहिँ यहाँ लन्च ए डिनर खाइसकेर यहाँ यसो मिटिङ हुन्छ होइन, अब आफै मिटिङ के कसो दिनभरि के कसो भयो। हाम्रो उता घरमा हुँदा पनि त्यस्तै हुन्थ्यो, डिनर खाएर कुरा हुन्थ्यो चारजनाको, यहाँ चाहिँ तिनजनाको थियो, किनकि घिसिङ हुनुहुन्न नि त, त्यही भएर आमा म आपा मात्रै छ।
एकजना सानै छ सुतिरहेको छ भन्छ न,
एकजना चाहिँ सानै छ गाइस, मेरो छोरी न उठ्नु सक्छ न त्यसलाई बोकेर ल्याउनु सक्छ होइन। र तपाईँहरू पनि एक्साइटेड भइरहनु भएको छ होला मेरो छोरी कस्तो छ, छोरीलाई पनि देखाउँछु भोलि बिहान देखाउँछु ल गाइस मेरो छोरीलाई। बिचरा अहिले सुतिरहेको छ हौ, खानासाना दिएर मैले सुताइदिइरहेको छु। मेरो कान त्यस्तो पानी परेको होइन नि
हो पर्दैछ,
हो कि म साइको भएको?
परे परे
पर्दैछ होला।
परे।
केही पनि छैन त माथि त होइन,
के पनि छैन, अघि लुगा टिपेँ मैले होइन परेको गाइस।
भइगयो त। पर्नु चाहिँ पर्दैछ।
तर धन्न मेरो काम चाहिँ गरिहालेँ मैले, भ्लग एडिट ए भ्लग अपडेट पनि गरेँ, अर्को भ्लग चाहिँ एडिट गर्नुपर्ने छ, भइहाल्छ, गर्छु अब।
अहिले चाहिँ क्या छ भने चाहिँ पानी पऱ्यो।
अहिले चाहिँ हो नि, अघिदेखि मैले त साइको भएको कि गाइस, किनकि अघि हामी जाँदाखेरि
आउँदै थियो होला तिमीले सुने कि त हामीले सुन्यौँ।
गाइस अघि चाहिँ हल्का टप टप पर्दैछ, अन्त त्यस पानी पऱ्यो भने हामी चाहिँ छिटो छिटो निस्केको पनि थियो, प्लस त्यो ओटिपी पर्खिँदाखेरि त ड्याङ्गै लड्यो। अब लडेपछि के गर्नु, लड्यो त लड्यो, खुट्टा त यस्तो भइरहेछ फिलहालको सिचुएसन हाम्रो घरको। यहाँ माछा आमा र म यहाँ, आपा चाहिँ चेयर टिप्नु हुँदैछ, साइड गर्नु हुँदैछ पानीले भिज्छ भनेर। र यसको रिजल्ट चाहिँ भोलि बिहान देखाउँछु गाइस। यो सोइलिङ भयो, हल्का सोइलिङ त भइराखेको छ, तर के कस्तो हुन्छ भोलि बिहान देखाउँदैछु म हजुरहरूलाई। मर्निङ भइसकेको छ अनि दिदी चाहिँ हाम्रो घर आइरहनु भएको छ साइलुङलाई स्कुल पुगाएर। यहाँ चाहिँ नेल पलिसको कार्यक्रम हुँदैछ अहिले फिलहाल। यो लिक्विडै अर्कै छ नि त, जाम्मे छ, त्यो भएर चाहिँ क्युटिस हाल्दैछ। ए क्युटिस पो क्युटिस पो के भन्छ ला, बिर्सेँ नामै ए रिमुभर गाइस, रिमुभर हालेर चाहिँ यहाँ बनाउँदैछ।
अहिले क्युटेस भयो। रिमुभर हो।
अगर तपाईँहरूको पनि यस्तो जाम भएको छ भने चाहिँ रिमुभर हाल्नुपर्छ, अन्त मजाले लाग्छ, अझै मजाले फिट्यो भने चाहिँ। गाइस आज चाहिँ म यो नङलाई चाहिँ कटा कटा गर्ने हो होइन गाइस। यहाँ हेर्नुहोस् मेरो नङको हालत फिलहाल। चाहिँ सोच्नु हुँदै थियो होला यो चाहिँ डुप्लिकेट नेल हो भनेर, बट यो चाहिँ मेरो ओरिजिनल नेल हो गाइस।
फिलहाल चाहिँ
अहिले म हजुरहरूलाई काटेर देखाउनेवाला छु यसको, आज यसको नौरान गरिदिने हो म।
कस्तो दामी छ नि, तर के गर्नु कस्तो साह्रो पो छ त गाइस। यी हेर्नु मेरो नङ। ए
नकाटिकन त्यो नङ मात्रै यस्तो नङ पालिस मात्रै रिमुभ गर, त्यहाँबाट रेड क्रिम लगाउ न, दामी हुन्छ।
होइन काट्छु भनेको यो नङ आज, किनकि यो अलरेडी मैले यस्तो कोट्याएर कोट्याएर यो स्क्र्याच भएछ नि त, यो भाँचिन्छ भाँचिन्छ हो।
तिमी त्यस्तो बनाएछौ ल नभए त राम्रै हुन्छ।
मैले हिजो रातिदेखि यसलाई कोट्याएको गाइस, निकाल्छु भनेर। होइन यो चाहिँ काट्नै पर्ने छ गाइस। तपाईँहरूलाई थाहा छ नि बेसी धेरै लामो पनि उयो राख्नु हुँदैन नङ, उयो हुन्छ के भन्नु त, यस्तोमा मासु पलाउँछ नि त।
हो र।
त्यही भएर चाहिँ गाइस मम्मीले पनि मलाई भन्नुहुँदै थियो यो काट्नु भनेर, त्यही भएर चाहिँ म यो काट्ने। अब 3 महिना बाद त हामी घर जाने हो नि त, त्यति बेला फेरि नयाँ जन्मिन्छ नि त, त्यही भएर चाहिँ यसलाई चाहिँ म आज काट्छु। नेल कटर त कता छ I don't know, अहिले आमाहरू आयो भने सोध्छु। ए त्यो त गाइस आमा वक गर्नु जानुभएको, मैले ब्रेकफास्ट खाइसकेँ।
आमा चाहिँ कता गयो? अघि आएको हौ, हामीलाई त्यहाँ पर घरमा उयो देखाउँदै थियो, यी एलोभेरा खानुपर्छ भन्दै देखाउँदै थियो।
आउनु भएको छैन तर हजुर आउनु भएको छैन त, तर्स्यो पनि हो मेरो फोन यस्तो गर्दाखेरि त।
म चाहिँ भुइँमा बसेर लाउँछु।
अनि किन भुइँमा खुट्टामा लाउनु हुने?
अप्ठ्यारो खुट्टा घिनै लाग्छ,
ए गाइज अन्त यत्तिको भयो भने त पुऱ्याइसक्यो नि गाइज, हेर्नु न खुट्टा गाइज खुट्टामा लगाएर यहाँ हेर्नु न।
खुट्टाको नङ घिनै लाग्छ मेरो।
प्लिज हेल्प अस गाइज, निकाल्नु पर्यो गाइज। त्यस्तो गर्नु खोजेन, मजा गरेको। यहाँ फुल देखाउनुको लागि हेर्नु न गाइज कस्तो दामी फुल छ। एक दिन चाहिँ म तपाईँहरूलाई मेरो टुर गराउने छु फुलको गाइज। अहिले चाहिँ होइन, अहिले अलिक फुलेकोलाई पनि अलिक फुल्न अहिले जन्मेको छैन रहेछ नि त आधाहरू, अनि त्यही भएर जन्मेपछि देखाउँछु।
अलिक फुलेको बेलामा
यहाँ हेर्नु फाइनल लुक यो हो दिदीको दामी। पर्पल चाहिँ मलाई मनपर्छ गाइस, किनभने त पर्पल लाउँदाखेरि दामी देख्छ क्या नङमा, तर दिदीको लास्टै पातला भएर नङ पातला छ।
पातला छ नि,
अर्को हातमा लाउनुहुन्न?
यसमा चाहिँ काम गर्नुपर्छ नि त।
ए गाइस तपाईँहरूलाई थाहा छ म चाहिँ नि दिएँ पाल्यो भने दुइटा हातमा पाल्छु, नङ पालेन भने पाल्दिनँ म, एउटामा मात्रै लगाउनु मन पर्दैन मेरो।
पालेको छु, यत्रो त छ नि।
त्यही त पालेपछि दुइटा पनि लाउँछु म, फेरि डिजाइन हान्यो भने दुइटामा हान्छु गाइस। मेरोमा त्यति धेरै ट्यालेन्ट छ कि म लेफ्ट ह्यान्डले राइट ह्यान्डमा नि डिजाइन हान्नु सक्छु। म सेम डिजाइन हान्यो भने चाहिँ त्यो आर्ट्सहरू गरिरहन्छु नि त। अब उता सलुनमा हुँदा त केही कामै हुँदैन थियो, अनि यता नङमा बनायो यता बनायो बस्यो।
खोइ मलाई बनाइदेऊ न।
सामान पनि हुनु पऱ्यो नि, मेरोमा केही छैन। अब आउँदाखेरि चाहिँ म लिएर आउँछु मेरो मेकअपको सामान, नेल्सको सबै बोसो सबै उता छ हो गाइज। अब घर जाँदाखेरि चाहिँ मम्मीले भन्दै थियो लानु भनेर, के भन्छ हौ के भन्छ हौ गाइस के भन्छ। आजको वेदर चाहिँ it's to cold guys, कसैले मलाई चिया बनाएर दियो भने म खाइदिन्छु। ए यत्तिको
आयो यत्तिको भनेपछि त
गाइस कसैले मलाई चिया बनाएर दियो भने चाहिँ म खाने छु रे, दिनभरि दियो भने दिनभरि खाइदिन्छु, किनकि आज वेदरै त्यस्तो छ नि त, त्यही भएर।
चिया बेसी खानु हुँदैन, ग्यास हुन्छ।
के गर्नु तर खानु मनपर्छ नि त नि
अनि भने म त नुहाउनु पऱ्यो भन्छु वेदर चाहिँ।
गाइस। तपाईँहरूको होस् भन्दिनँ ल, के भन्नु म वेदर देखाइदिन्छु। आजको वेदर गाइस यस्तो छ, हेर्नु सक्नुहुन्छ, जाडो जाडो छ वेदर, जाडो जाडो।
होइन म चाहिँ जान्छु ल,
बस्नु न के हतार
10 बज्नु आँटेछ नि त,
जानु कि अहिले आउँछु?
खाना बनाउनुपर्छ हो, साइडमा ल्याउनु जानुपर्छ।
ओके
बाई।
बाई, ल अहिले आउनु ल।
ल
गाइस हाम्रो घरमा त कोही छैन, म मात्रै। अब म
यतै छ।
ल जानु म नि अब फ्रिजमा हेर्छु के छ हो, कटा कटा गरेर। अब
आज त मासु खाने दिन भयो त भन न।
मासु कसले लिनु जाने अन्त? त्यो तपाईँहरूको ल्यायो?
दादा गयो त अन्त सुँगुर होइन, अन्त ऊबाट पाउँछ त चिकनहरू।
के को मासु लिनुभयो? ए कहाँ हो अन्त सुन्नु ल, यो के हो यो?
खोइ दबाई हौ, दादाले ल्याइदिएको अघि आमालाई।
ल हो के को?
दादाले भन्दै थियो त्यो पिसाब पोल्दा खानु।
अन्त के घरभित्र नि दिनु त, बाहिर राखेको छ।
आमाले आधी खाएर छोडिराखेर हिँडेको होला।
ए फुल दिनुभएको थियो?
अँ
ओके ओके गाइस, म त भर्खर देख्दैछु। आमा अन्त वक जानुभएको छ अन्त?
खाजा खायो
अँ म त खाजासाजा खाएर बसेँ हो क्या।
होइन आमाले हौ।
आमा त खानु भएको छैन नि।
अन्त एकैचोटि खाना खाने बेला भयो त।
त्यसो भनेको आमा आज साह्रै वक गर्नु जानुभएछ, अझैसम्म आइपुगेको छैन। ल जानु ल, अहिले आउनु। ए म आउँछु, रिचार्ज चाहिँ छैन वाइफाईमा, भिडियो अपडेट गर्न आउँछु, काम सकेर आउँछु मेरो। ए मेरो काम सकेर आउँछु ए। ओके गाइस, सो अब किचन। हजुर के भन्नुभएको? अन्त कुदेर आएको नि, सक्छ नि। अन्त जिरो फिगर बनाउनु भन्दैछ सोलोनीले। सो गाइस अब किचनमा के छ हेर्नु पऱ्यो। वाइफाई पनि चलेको छैन, वाइफाई चलेको छैन, अल्छी लागेको।
आज त गयो नि, मेरो खुट्टै मर्क्यो नि त हिजो।
ए
त्यहाँदेखि आज अहिले इभिनिङमा चाहिँ जाने,
अन्त खुट्टा मर्केकोलाई झन् जानुपर्छ।
त्यही इभिनिङ वक जाँदाखेरि त मर्केको।
र त मर्क्यो भने झन् जानुपर्छ।
ए ल देखाइदिउँ तिमीलाई,
ल झन् खुट्टा झन् उयो हुन्छ।
देखाइदिउँ तिमीलाई जुम गरेर।
तपाईँको त्यो मर्केको होइन होला, त्यो कति बाद क्या त्यो हिँडेर कुदेर तपाईँ त्यसो
यता हिँड्दा हिँड्दा चाहिँ मेरो खुट्टा यस्तो पलक्क पल्टेको, लडेको।
फुलिरहेको छ।
अँ फुलिरहेको थियो, आमाले चाहिँ मालिस गरिदिएर होइन,
उयो लाउनु न, ब्यान्डेड भन्छ नि
ब्यान्डेड भन्दा पनि आमाले हिजो मालिस गरिदिएर चाहिँ फुलिन अलिक कम्ती भयो होइन, दुखेको थिएन, अलिक ठिक भयो।
त्यो लगायो भने चाहिँ सन्चो हुन्छ नि त।
ए अँ, तर अहिले त्यस्तो भएको छैन, अलिक ठिक भयो। दबाई लाउनु। सही भन्यो होइन, ठिक भयो अलिक। हिजो त म चाहिँ सोचेँ कि लडेँ होइन, मेरो त खुट्टा भाँचेछ, अब चाहिँ म उठ्नु सक्दैन गएँ भनेर सोचेँ। धन्न दिदीले उठ उठ भने उठेर यस्तो हिँडेको, धन्न हिँड्नु सक्यो। अन्त पो आएको त यत्तिको चाहिँ हुनु पऱ्यो नि गाइस। हेरौँ को हुन्छ। सो गाइस हामी चाहिँ यहाँ सब्जी लिन आएको हो। सब्जी त केही पनि छैन रहेछ है। के हो यो? फुलकोपी र आलु लिएर चाहिँ टक्क त्यो छिटो लानुपर्ने। आलु बिग्रिने रहेछ, यो चिसो प्लास्टिकमा हाल्यो भने सबै बिग्रिन्छ नि आलु।
लगेर गइहाल्नु।
अब गएर चेन्ज गरिहाल्नु पऱ्यो गाइस आलु। कस्तो प्लास्टिकमा हाल्नु पर्छ नि त, त्यही भएर गाइस सब्जी पनि किन्नु आयो। बजार लाग्दैन रहेछ नि त यहाँ, बजार लागेको भए चाहिँ सजिलो हुन्थ्यो होइन, अरू पनि सब्जी लिनु सक्थ्यो, बट बजार लागेको छैन रहेछ। सो गाइस हामी सब्जी, मैले सब्जी काटेको थिएँ, फुलकोपी चाहिँ नि कम्ती मात्रै थियो नि त, त्यो भएर चाहिँ अझै इन्क्लुड गर्छु भनेर चाहिँ सब्जी लिनु आएको सलोनी बहिनीसँग। गाइस यहाँ चाहिँ दादाले सुँगुर, के हो त्यो?
सुँगुरलाई पिँडालु,
सुँगुरलाई पिँडालु। अन्त गाइस यसरी पकाउनुहुन्छ। अस्तिदेखि मैले सेलमा राखिदिइरहेको थिएँ यहाँको सुँगुर, आउँदैन त किन्ने मान्छे त।
सुँगुर काटेर खाइसक्यो।
ए चारो चाहिँ तपाईँले पकाउनुहुन्छ?
त्यहाँ पैसा थाप्नु मात्रै त हो।
साइलुङ लिनु नजानु भएको?
अब
ढिलो भयो जस्तो लाग्यो, 11:30 हुन आँटेछ। गाइस यतिको मिहिनेत गर्नुपर्छ है, सक्छ नि त। हाम्रो दादाले त पुरा काम गराउँदो रहेछ हौ दिदीले।
बिहे गर्नुपर्छ, हराइरहनु पर्दैन हौ।
ए
अहिले नाक यत्रो भएर फेरि बेलुका मलाई कराउनु है।
अन्त
म भनेर चाहिँ गर्दैन नि त।
अन्त आफै मनले गर्नुहुन्छ नि त।
यस्तो गर गर भन्यो भने मरै नि गर्दिनँ।
अन्त गाइस हाम्रो दादा र दिदी चाहिँ दुईजनै काम गर्नुहुन्छ है।
यहाँ नि हालिदिनु लिनु,
ए
सुँगुरलाई सुँगुरकै झोल हालिदिनु लिनु।
अन्त सुँगुर पकाउनु भएको?
आउँछ
ए
त्यो उयोले अड्किरहेछ। अनि यता नयाँ दरवाजा खोल्नु न अन्त।
खै त खेल त, खेल न।
यसलाई फेरि कहाँ धुन्छ,
यति पनि ढङ्ग छैन
अन्त दिदीले चाहिँ भित्र खाना पकाउनु हुँदो रहेछ गाइस, हामी त खाना पाकेर आएको।
ल।
आज चाहिँ फुलकोपी पकाएको है
उसको चाहिँ खुब ढङ्ग भयो।
गाइस। हाम्रो घरमा चाहिँ फुलकोपी पकाइकन आएको आज तल घर।
के पकाएको
फुलकोपी र आलु
आज? भेज
आज भेज, आज भेज गाइस।
त नन भेज पाक्दैछ है।
अन्त गाइस त्यो पनि देखाउँछु कि यो नन भेजभित्र गएर। गाइस यहाँ चाहिँ सुँगुरको मासु पाक्दैछ। दिदीले चाहिँ यहाँ लन्च प्रिपेयर गर्नुहुँदैछ, दादाले चाहिँ सुँगुरको लागि हो। अन्त यति धेरै मिहिनेत नगर्ने न हो नगर्ने।
सुँगुरको लागि मिहिनेत गरेन भने पैसा कसरी कमाउनु?
ए यहाँबाट सामान हटाएछ नि त नि तपाईँहरूले, अन्त चाहिँ ठुलो भएछ अलिकति किचन। यहाँ यो दरवाजा चाहिँ अस्तिसँग लक थियो गाइस, अहिले चाहिँ ओपन गर्ने भएको छ।
लभ कर दिया जाए।
लक कर दिया जाए गाइस। अल्छी लाग्यो हो। राम्री भएर बसिरहनु भएको छ त अन्त। खै यता आउनु न, देखेन हौ। यता यता अगाडि। ए ए यत्तिको हुनु पऱ्यो नि त।
बोयफ्रेन्ड आउँछ भन्नु भएन,
अन्त ज्वाइँलाई चाहिँ पठाइदिन्छु है म।
आएको छ नि यो।
ज्वाइँ चाहिँ मसँग फ्रेन्डमा छ हो।
छैन नि बोयफ्रेन्ड, त्यसो भनेको नि अब मैले जोकिङ जोकिङ।
म त ज्वाइँलाई पठाइदिन्छु यो भिडियो। दिए बहिनी भेट्न आउँदैछ अरे कि?
बोयफ्रेन्ड भेट्न आउँदैछ
बोयफ्रेन्ड भेट्नु आउँदैछ भनेको नि।
ज्वाइँलाई पठाइदिनु पर्यो।
त्यही त मार्छ छैन मेरो बोयफ्रेन्ड, मेरो बुढा मात्रै छ।
ए गाइस गाइस यहाँ क्यामेरामा म चाहिँ अहिले भर्खर चाहिँ अगाडि भनिरहेको थिएँ।
मेरो प्रिय मेरो बुढा छ,
ए ए ए
मेरो प्रिय मेरो बुढा छ।
ए खै आइलाइनर अनि कसरी लगाएको तपाईँले त?
कस्तो राम्रो। किन
तपाईँको आँखा त्यस्तो रहेछ है। खै बन्द गर्नु त एकचोटि।
मेरो आँखा त्यस्तो भएर, मेरो आँखा सानो छ अनि त्यही भएर मलाई त्यसरी लाउनुपर्छ।
के हो आन्टी, आमा र छोरीले सेम लगाउनुहुन्छ? आन्टीले नि यस्तै यस्तै लगाउनुहुन्छ।
नै मम्मीले अर्को खालको लाउँछ, मम्मीको त ढ्याप्प मार्छ, हाम्रो आँखा छोरो नि त।
त्यस्तै होइन, तपाईँको पनि यता बिग्रेर चाहिँ त्यस्तै देख्दैछ भनेको।
ए त्यो अघि त्यसै लगाइदिएको, अलिकति राम्री भइदियो नि त, कति नराम्री भएर बस्नु
ए ठिकै छ त।
भयो।
गाइस हामी त खै राम्रो हुने टाइम पनि पाउँदैन त्यो भएर।
कस्तो बिजी हामी नानीको आमा, नानी सानो, तिमी कुन चाहिँ नानीको आमा हो हेर नि।
अन्त मेरो घरमा पनि छोरी छ नि क्या हो।
अह अम्मै कम्ती त्यो छोरीलाई पुरा नयाँ के अरे लुगाहरू लगाइदिनु पर्छ बिचरा।
गाइस मेरो घरमा छोरी छ, हजुरहरूले पनि देखेको छैन होला, म भरे देखाउँछु रुममा गएर।
त्यो नबोल्ने छोरी हो, त्यो नबोल्ने छोरी हो, त्यहाँ नानीको केही काम छैन, एक जग्गा लडेर बसिबस्छ, त्यो एक जग्गा लडिबस्ने हो।
अन्त अब फेरि त्यसो भन्छ हाम्रो छोरीलाई। अब त्योभन्दा ठुलो छोरी लिएर आउँदैछु मैले झन्, कोरियर गरेर पठाइदिँदैछ घरबाट।
अहिले चाहिँ ल्याउँछौँ।
यस
त्यो पनि नबोल्ने नै हो,
अन्त
त्यसलाई केही गर्नु पर्दैन, सालमा एकपल्ट मात्रै नुहाइदिनु पर्छ, बास भइहाल्यो। त्यो
त्यसलाई नुहाउनु कति साह्रो पर्छ पो त, पानीमा चोप्लेपछि नि निस्किनै सक्छ त्यो त, कत्रो पुरा भारी हुन्छ नि त त्यो।
भारी दुई खेप
त्यसलाई चाहिँ सर्फमा नुहाइदिनुपर्छ।
यहाँ लिएर नुहाइदिउँ ल दि, यहाँ बिचमा राखौँ होइन।
सर्फ पानीमा
अन्त
भाउजूको लागि दाना पुरा पाक्दा
दादाले पकाउनु भएको हो।
सुप होइन, खुट्टा मर्क्यो भनेर पुरा सुप बनाइदिँदो रहेछ।
ए म चाहिँ त्यो सुप खाँदिनँ नि फेरि,
जेठाजुलाई पुरा एकदम नि बिचरा।
त्यो चाहिँ तपाईँको लागि हौ दिए, माइत आएको छ बहिनी भनेर हौ।
हामी हामीहरू कस्तो मोटा छौँ।
अन्त आदि माइत आएको छ बहिनी भनेर होला होइन,
ए होइन, बुहारीको हौ भाइ बुहारीको खुट्टा मर्क्यो भनेर सुप बनाइदिँदैछ कस्तो मजाले। हामी त ए हामी मोटा छौँ।
तपाईँको लागि हौ। माइतमा आएको अस्ति भनेको होइन, डाइलग ठोकेको नि तपाईँले, माइतमा आउँदैछु हेर्नु, त्यही भएर मैले दादालाई भनेर चाहिँ सुप बनाइदिएको।
यहाँ किन उहाँ बनाउ न तिमीले त, यहाँ होइन होइन भाउजू, यहाँ त भाइ यहाँ त बोलाइहाल्छ नि
यहाँ हाम्रो घर त यहाँ पनि हो नि त आदि, यहाँ पनि हो नि त घर भनेको त। अन्त यो झन् मूल घर हो के भनेको हौ तपाईँले, हो किन भन्नु त? अन्त
मूल घर हेर न, आफ्नो घरमा बनाउनु अल्छी लागेर भनौँ न।
ए भर्खर खाना बनाइकन आएको ल, फुलकोपी र आलु।
के बनायो?
अब हेर्छ हो किन भनिदिइहाल्नु त दि, के भएको?
हो अहिले बनाउँछु उसले।
बनाउँछ?
अन्त आउनु न खानु।
ल भरे आउँछु ल, भरे कसले गर्नु आउँछु अन्त आउँछु।
ए आउनु न अन्त, तर टाइममा आउने, बारिस हुन आँटेछ नि फेरि लाइन गयो भने चाहिँ हुन्न है।
ल ठिक छ, टाइममा आउँछु हो, अन्त रिल्स बनाउनु पऱ्यो म पनि।
रिल्स बनाउनु भने त अलिक छिटो आउनु, खाना खाएर अहिले 1 बजीतिर आउनु।
ल ल कहाँ तिम्रो त्यो आउनु
त्यहाँ दुईजना रिल्स बनाउने।
आज दिदीलाई चाहिँ मैले साडी लगाइदिन आँटेको।
मलाई लगाइदेऊ ल।
आउनु न, छ आमाको, आमाले मलाई दिँदै थियो हिजो।
फोटो छ साडी।
ए माइजूको पो
आमाको साडी त कस्तो होला?
आमाको एउटा साडी राम्रो रहेछ गाइस, तपाईँहरू लाउँदैन भने it's okay, म लगाउँछु नि त, म त हमेसा रिल्स बनाउनुको लागि रेडी एक्साइटेड गाइस। हामी साइलुङ आइसक्यो।
म पनि
आसु मैले तपाईँको लागि चप लिएर आएको छु र भन्छ, अब त्यही चप पर्खेको क्या, चप खाएर मात्रै आउँछु भनेको तपाईँको घर। रिजन चाहिँ त्यो हो नि त,
लिएर आउँछु भन्ने त छैन, खाएर आउँछु अरे।
लिएर पो आउनु अरे पैसा।
बहिनीलाई ल्याइदिन्छु भन्ने बेलामा छैन, यस्तो भाउजू छ अन्त।
म पैसा बिना आएको नि त हो, मलाई त यो दिदीले खिलाएको होइन दि भन्नु त, म पैसा बिना आएको होइन, पैसा भए त किनिदिइहाल्थेँ नि, लिएर आइनँ नि त पैसा।
भाइ खोइ आज आशुलाई चप ल्याइदिएनौ?
आँसुलाई चप ल्याइदिएनौ?
बिहान
अन्त आँसु कसको भनिदिइहाल साइलो।
आज त यति ल्याइदिइसक्यो।
अन्त सुन्यो होला नि
आज मान्छे बेसी भयो भनेर बेसी ल्याइदिएको नि भाइ।
त। तपाईँ को पर्छ साइलुङको?
अनि
साइलुङ आङ्गीलाई दिने कि आँसुलाई दिने चप?
आफूलाई नदिने ए ल त्यसो भए ओरियो बिस्कुट क्यान्सल अब।
आयो कसलाई दिने अरे साइलुङ चप?
Oreo biscuit cancel
अँ म मेरो साइलुङ यसको त आज रोएन साइलुङ? रोएन? देखाइदिइहाल नि हाम्रो चप। गाइस चप लिएर आएको भनिदेऊ न, यता यता भनिदेऊ न, चप लिएर आएको भनिदेऊ न।
सब लिएर आएको।
अन्त हो यत्तिको हुनु पऱ्यो नि, आङ्गीलाई चाहिँ नदिनु ल।
नदिने मलाई। ए त्यसो भए
म खाँदिनँ खाँदिनँ यस्तो गर्नु अरे गाइस, म खाँदिनँ खाँदिनँ।
खाउ न हौ खाउ।
अहिले तपाईँ मेरो घरमा आएर भेटाइदिन्छु नि।
कसलाई भनेको? मलाई? सबै चप लिएर गएको म अब।
भाइ मैले हिजो के भनेको छु तिमीलाई? तँ भन्यो भने म मिल्दिनँ भनेको छु होइन? मिसलाई भनिदिन्छु भनेको छु।
नमिल्नु नमिल्नु, म झन् मिल्दै मिल्दैन उसँग। अब तल घरमा नआउने, म त्यो चप सबै खाएर गएको अब।
आउन अन्त यतै।
लु बसौँ अब।
ए
पढ्नेले भन्दा बेसी यहाँ घरकोले चप खान्छ।
उसलाई लुगा लगाइदिइहाल्नु त पहिला सैलुङलाई।
लगाइदिइहाल्छु।
दादाले चाहिँ खतरा दिन्छ नि त अन्त पढ्नेले भन्दा ज्यादा।
कस्तो कता
कसले आप्पाले सैलुङ?
हजुर
तिमी कसको छोरा अरे?
आप्पा र सुस्मिता सुक।
आमाको होइन?
ए म चाहिँ होइन तिम्रो आमा? ए होइन रहेछ, आँसु र आपाको पो भयो, मिल्दिनँ म।
मेरो घर लिएर जान्छु ल, मेरो घर बसौँ ल अब।
मलाई ताक्छस्? हिजो नि तैँले मलाई हिर्काएको छस्।
अँ सैलुङले हिर्काइदिएको। अँ आउँदैछु त।
नयाँ देखाइदिइहाल।
लु सो गाइस यहाँ कम्ती लिएर आउनुभएछ त।
को भन्यो छोरा?
एकचोटि डाइलग ठोकिदिनु न पढ्नेले भन्दा।
पढ्नेले भन्दा घरमा बस्नेले बेसी खायो अरे।
हौ
आप्पा म आजको चाहिँ होइन, आजको चाहिँ होइन।
पढ्नेलाई भुलाउनु किनिदिनुपर्छ भनेको त घरकोहरूलाई।
ठिक्क है। तर यस्तो मिठो छ क्या यो चपे।
डेली 50 रुपियाँ र 100 रुपियाँले त
अन्त
खानु
खै देऊ न आँसुलाई अन्त भेट्दिनँ रहेछ। So guys this chop is too tasty, हजुरहरू पनि लिनुहोस्।
कसले खान्छ?
अन्त लास्टै धेरै मिठो हुन्छ।
पकौडा पनि मिठो छ।
चप पकायो भने चप जमिरहेको छ मलाई। दादाको गाइस पुरा हेयर फल हुँदैछ, त्यही भएर चाहिँ यहाँ दिदीले लेमन लगाइदिनु भएको। दादालाई चित्त नबुझेर चाहिँ आफै दल्नु हुँदैछ अन्त।
अब 2-3 ट्रक पटाइहालियो जवानीमा, अब धरोस् जेसुकै होस्,
ए अब त आउनेको हिम्मत पनि छैन नि त अर्को।
किन हुँदैन?
ए
मान्छेले आँटे के हुन्न, चन्द्रमा पनि पुगिन्छ।
हामीले चाहिँ तर गाइस अर्को भाउजूको लागि चाहिँ एकदम यहाँ रेडी कटेर रेडी हो गाइस।
कटेर
यसो बेला बेला तल पनि पठाइदिनु होइन गाइस, बेला बेला यसो तल पनि हेल्पर चाहिरहेको हुन्छ, सक्छ होइन आज।
आज मेकअप गर्नु आएको।
अन्त यहाँ पार्लर खोले ल, यहाँ घर ल आँसुलाई अलिकति जाऊ माग न अन्त, जाऊ माग, पैसा लिएर जाऊ।
कतै मेरो भाउजूले नयाँ पार्लर खोलेको छ कि घरमै। लु लु लु, आज अलिकति नक्कल पारिदिउँ भनेर आएको भाउजूकोमा।
अन्त
हाम्रो भाउजूले मात्रै कति नक्कल पार्छ,
म चाहिँ कहिले नक्कल पार्यो।
अलिक हाम्रो पनि पारिदेऊ न। नहान्नु न नानु, भाइ बिमारी छ, नहान्नुहोस् न।
ल लिएर आऊ।
ओ भयो, भाउजूको तिजोरीबाट निक्लिँदैछ। हाम्रो लागि पनि निकाल तिजोरीबाट,
अन्त सक्छ अन्त कल्स गरिदिनु अरे हौ गाइस, कल्सको लागि म त भर्खर गएको सुनिनँ।
तिजोरी निकाल्नुपर्छ तिमीलाई।
ला उयो मिठाई कसले राखेको त्यसरी? ला निस्केर दिए ओ तनुजा दिए यहाँ आउँ त एकछिन। यो खोलिदिनु त, खोलेन हौ, एउटा हातले निकाल्छ।
के
साइलुङले हिजो जोडाएको होइन यहाँ, अझ राम्री बनाइदिनु अरे हौ,
राम्री बनाएर कसलाई बताउने?
सोध्नु न सक्छ अन्त।
नेपाल इन्डियामा बसेर तिमीले नेपालको
अन्त
खोकिरहेको छ मिठाई खान्छ?
चक्लेट खाइरहेको छ हेर न।
यतिको हुनु पऱ्यो नि त।
खोकिरहेको छ मिठाई खान्छ?
भाउजू गर्ने
मैले के गर्यो
कस्तो त देख्दो रहेछ हेर्नु त। ओइ भरे आइज ल।
भनेको
आएकै छ। योहरू मेरो क्लासमेट पहिला साथीहरू हो नि त।
अघि मैले सामान निकालेको थिएँ। ल निस्क्यो त हौ
नभने नखाउ त।
ए मेरो फोनको कभर चाहिँ
अब हाम्रो मनमा हुँदैन।
यो हुँदा नि त गाइस। मेरो चाहिँ यति मात्रै छ यहाँ कलेक्सन, घरमा झन् अब बेङ्गलोर जाँदाखेरि फेरि लिएर आउनुपर्छ। अहिले फिलहालको कलेक्सन गाइस। सो गाइस आज चाहिँ म यहाँ बहिनीको, मभन्दा त ठुलो के गर्नु तर साइनहरू बहिनी पऱ्यो नि त। ए यहाँ कल्स गरिदिन आउनु भएको छ, यस्तो उता फर्किनु भाइ यो म खाउँ तिम्रो छ त अन्त, खै तिम्रो मिठाई बाहिर छोडिरहेको छौ त तिमीले, सोफामा जाऊ।
मिली मिली खाऊँ ल ल।
मैला चाहिँ पार्नुहुन्न है, यहाँ आँसु चुच्छ नि फेरि।
आज यो टेबल होइन मोबाइलमा दिँदै थियो।
मोबाइलमा
यिनीहरू मेरो कपाल चेपिँदैन त्यसरी।
चिप्पिँदैन जस्तो त यतापट्टि।
यहाँ छ त अर्को क्लिप त यहाँ यसले चेप, यसले चेप।
मन परेन। यो पनि नक्की यो छ।
मोटो रहेछ नि तपाईँको, मोटो चाहिँ
यो दुईटा खान्छ।
कहाँ छ हौ मोटा, सब झरेर पत्ला भइसक्यो।
मोटै छ है मेरोभन्दा त,
लान्छ अब म यो।
एकचोटि झर्छ कपाल त
मेरोभन्दा तर मोटो रहेछ। मेरो त कपालै लामो छैन, पतला छ, तपाईँको जति कहाँ छैन।
पत्ला छ। लामोमा त पत्लै देख्थेँ नि मेरो।
ए म त आउँदैन जस्तो लाग्यो नि त, आउँछु आउँछु भन्छ अनि आउँदैन भनेर फेरि।
ए होइन, म यहाँ बजार आएको थिएँ नि त।
ए लियो सौदा?
माथि राखिरहेको थिएँ, कहाँ यसलाई फेरि बोक्नु कि सौदा बोक्नु भयो।
ए अनि जाँदाखेरि किन्नु पर्थेन नि त।
आज फेरि चुनेको मात्रै पाउँछ नि त फेरि।
ए त्यही भएर अगाडि ल्याइदिइहालेको, यत्तिको हुनु पऱ्यो नि त अन्त।
मिल्दै मिल्दैन के भयो
सो गाइस यो चाहिँ कस्तो दामी आयो के यसको पिगमेन्ट।
पहिला मिल्थ्यो अहिले त
यो चाहिँ मोटो भएर अलिक उयो यस्तो यस्तो फर्किन। ए बसिदिइहाल्नु न,
हाँसिहाल्नु त्यहाँ।
यहाँ जनता आइसक्यो हेर्नलाई। अनि यहाँ तपाईँको कपाल त बिगारिसक्यो। यो चाहिँ गाइस कर्ल्स भएर चाहिँ यो चाहिँ खोल्यो भने चाहिँ तपाईँको जब यता हेर्नु न, जब फोटो खिच्छ नि, ए रिल्स बनाउँछ नि, अनि हल्का कपाल छुनु के खोलिन्छ। ए छोरा चाहिँ यहाँ सिरियस केस हो, आमा फेरि चिनेन हो आमालाई।
आमा चाहिँ
यहाँ चाहिँ फोटोसुट हुन आँटिसकेको छ गाइस।
जहिले नचिनेर अहिले।
आजको चाहिँ हाम्रोमा डिनर चिकन हो। यो चाहिँ मेरो लागि, आप्पाहरूको लागि पनि छ। यो चाहिँ आप्पाले अघि पेस्ट बनाउनु भएको, लसुन अदुवा के के लगाएर। अनि यहाँ तेल हाल्नु हुँदैछ। तपाईँहरूको सब्जी चाहिँ कता राख्यो
खटाएको छैन, यो पोलिथिनमा छ।
गाइस? आप्पाले खुवाउनु भएको छैन, पोलिथिनमै छ अरे।
ऊ झुन्डाइदिइरहेछ।
ए आप्पाले यहाँ झुन्डाइदिइरहेको रहेछ गाइस। सो गेस गर्नु होला यो के होला गाइस, यो कालो प्लास्टिकमा के छ होला, हजुरहरू कमेन्ट गर्नुहोस्। ट्याङ। यसमा के छ अब
भोटी हो,
गाइस? भुटी अरे। सो गाइस यहाँ भुटी छ, ल हजुरहरूले नि यहीँबाट खानुहोस्।
भोटी भन्छ यसलाई चाहिँ, भोटी हो।
यसलाई चाहिँ भुटी भन्छ गाइस। हजुर
खाने भने आउनु, यो कालो पोलिथिन खानु भन्ने।
खाने आउनु यहाँ कालो प्लास्टिकमै छ गाइस होइन। आउनलाई केही छैन, हाम्रो घरमा हमेसा welcome गर्छु हामी हजुरहरूलाई। सो गाइस आजको भिडियो यति भयो। अस्ति त घिसिङले के गाइस सबै धनियाँ बिगारेको थियो, त्यो भएर हामीले धनियाँलाई अहिले चाहिँ फ्रेस राखिरहेको छ प्लास्टिकले। तपाईँहरू पनि घरमा फ्रिजमा धनियाँ राख्नु छ भने चाहिँ प्लास्टिकले मजाले बन्द गरिकन यस्तै फ्रेस रहन्छ कि। अस्ति त घिसिङले सबै बिगारेर धनियाँ सनियाँ सबै बिगारेर उसले डिप फ्रिजमा पो हालेछ उसले त्यो।
यो पनि देखाइदिनु।
अँ खोल्नुहोस् न गाइस, डिप फ्रिजमा पो हालेछ उसले, कहाँ हाल्छ भनेको छ। डिप फ्रिजमा हाल्दाखेरि चाहिँ गाइस कस्तो कमेडी चाहिँ भएको थियो होला सोच्नुहोस् न तपाईँहरू। लाइट ग्रिन थिएन, डार्क ग्रिन, कालो न कालो भइसकेको थियो, त्यस्तो भइसकेको, त्यस्तो बनाइसकेको थियो घिसिङ दाजुले।
ल।
सो गाइस यो चाहिँ हो भुटी, you can C. आज हाम्रो स्पेसल गाइस। ए ट्यान्डन हाम्रो यहाँ कराई रेडी हुँदैछ, यहाँ राइस पाक्दैछ गाइस, यो पाकेर खाने हो। अनि हजुरले सोध्नुहुँदैछ मेरो खुट्टा कस्तो भयो भनेर, मेरो खुट्टा चाहिँ एकदम बेटर भयो। हिजो आमाले मालिस गरेर त्यो नलगाएको, तेल नलगाएको भए चाहिँ सायद फुल्लिन्थ्यो होला, हिँड्नु सक्दैन थियो, सोइलिङ हुन्थ्यो। उता घरमा भएको भए नि मेरो मम्मीले गरिदिनुहुन्थ्यो मलाई मालिस, यहाँ चाहिँ आमाले गरिदिनु भयो। सो गाइस आजको लागि यति हो, फेरि अर्को भिडियोमा भेट्नेछु। र मेरो फ्यामिलीलाई म छिटोभन्दा छिटो भेट्न जाँदैछु, एकदम धेरै मिस गर्दैछु हो मम्मी सोनियालाई। So I'm coming soon to Bangalore guys, bye bye.